यहाँहरूलाई मैले भिडियो समुद्रको आयुले हेर्नु होला, समुद्र यहाँले देख्नुहुनेछ पुरै समुद्र। अब समुद्र नजिक यो राजाको छोरा,
होला होला सबै टिपिरहेछ नि त।
हामी समुद्रतिर गइरहेछौँ, समुद्रतर्फ हामी लागिरहेका छौँ।
ल है, अब यो समुद्र
हामी पुरा अन्डरग्राउन्डबाट लागिरहेका छौँ। यहाँ एउटा समस्या के रहेछ भने टोयलेट चाहिँ जहाँ त्यहीँ नपाइँदो रहेछ, टोयलेट गर्ने ठाउँ चाहिँ जहाँ त्यहीँ रहन्छ। ए समुद्र,
यो फेरि
टोइलेट
ए टोयलेट आउनु ए फेरि हराउनु ए यस्तो राम्रो राम्रो
समुद्रका पत्थरहरू
यस्तो राम्रो छ पाउनु। यहाँ कसैले फोन गरेको छैन, त्यो त बस्ने हो नि यस्तै होइन भिनाजु?
अब नुहाउने होला नि।
ल्याउने हो।
समुद्र, अब हामीले समुद्रबाट के सिक्ने त? भ्लग हो, समुद्रबाट के सिकिन्छ त हामीले होइन?
हजुर
त्यो दत्तात्रेयले 24 गुरु माने छन् नि, एउटा समुद्र पनि छन् त्यसमा।
हजुर
तपाईँको मौरीबाट सिक्नुपर्छ भने छन्, कुमालकोटीबाट, माकुरोबाट होइन?
हजुर
त्यस्तै हजुर।
त्यो बोटिङ नि पाइँदो रहेछ, गरौँ न।
ए बोटिङ गरौँ अहिले पहिला यहाँ। अब समुद्रबाट हामीले के सिक्नु पऱ्यो भन्दा समुद्र जस्तो शान्त हुनु, यति विशाल छ, यति ठुलो महान छ, र पनि यति शान्त छ त्यो पानी त्यहाँबाट यहाँ आउँदैन हो।
हजुर।
कहाँ कहाँ
पोस्टमाउथ पोस्टमाउथ हो, पोस्टमाउथ चाहिँ कहाँ रे?
साउदर्न सी होला।
होइन, पोस्टमाउथ हो।
टाइटनमा चाहिँ
चराचुरुङ्गी हेर्नु न,
यही हो ढुङ्गा।
एग्रिगेट।
यो फेरि यिनीहरूले जित्छ भने।
राइट।
यसलाई के समुद्र भन्छ?
अब यहाँ हामीले सानो बनाउँछ हामीले यसो अझै स्वच्छ भएको यो गएको
समुद्रलाई हेर्नु, समुद्रको छाललाई हेर्नुहोस् है। अब एकछिनमा छाल आउनु थाल्यो।
अहिले बसौँ होइन उतै आसन ग्रहण गरौँ,
हजुर,
आसन ग्रहण गरौँ।
कहाँ चिसो हुन्छ त्यसै
कहाँ चिसो हुने
कता खोताल्न पानी के हुन्छ त्यसले?
हुँदैन नि पानी, हाम्रो शरीरै पानीबाट बनेको होइन गुरु?
यहाँ माथि तातो छ नि।
यहाँ पानीबाट बनेको शरीरमा पानीदेखि के को डराउने? हामी कागजबाट बने मान्छे भएको। ल त एउटा यसरी फोटो खिचौँ त दाजु, हाम्रो गुरु शिष्यको होइन दाजु, यता हामी दुईजना भएर
पछाडि ब्याग ताला आउँदो रहेछ बाबु।
हाल त आयो कुरा गर। मैले चाहिँ के सिद्धान्त हो हाम्रो भने जोरबा the Greek भन्ने एउटा त्यो भनौँ नि, जोरबा the Greek भन्ने एउटा ठिक छ।
त्यो सिद्धान्तबाट ओशोले के प्रमाणित गरे भने जोरबा the Buddha भनेर उनले नयाँ सिद्धान्त बनाए। के भन्नु नि, जोरबा भनेको युरोप अमेरिका, बुद्ध भनेको इस्टर्न पूर्व।
हजुर,
मान्छेको जीवन सार्थक कहाँनिर हुन्छ भने पश्चिमाहरू पनि केही छैन हेर्नु, यिनीहरूको अथाह सम्पत्ति छ, अथाह चाहिँ निधि छ, र पनि यिनीहरूमा एक खालको मानसिक रूपमा कहिले शान्ति छैनन्। हामीभित्र के छ? सम्पत्ति छैन, हामीभित्र मानसिक शान्ति छ, त्यसले पनि जिन्दगी चलेन। भन्दाखेरि जोरबाले पनि काम गरेन, बुद्धले मात्रै पनि काम गरेन। अब हाम्रो संसार के हुनु पऱ्यो भन्छ, जोरबा त ग्रिक दुइटै मिक्स हुनु पऱ्यो। पश्चिमाको जस्तो सम्पत्ति पनि हुनु पऱ्यो, बाहिरी रूपमा पूर्वीय जस्तो हाम्रो चाहिँ आध्यात्मिक चेतना नै हुनु पऱ्यो, त्यो कन्सियसनेस हुनु पऱ्यो।
हाम्रो जस्तो बुद्धि, पूर्वियाको जस्तो बुद्धि नै हुनुपर्छ, बुद्धि पनि हुनु
अब संसारले शरीरले दुःख पाएन पैसाले गर्दा, मनले दुःख पाएन शान्तिले गर्दा, आध्यात्मिक चेतनाले गर्दा। ठ्याक्क बुझ्ने बित्तिकै अगाडि भइगयो क्या त्यो। फेरि ठ्याक्क कसो न बुझायो, बोधको चाहिँ त्यसले महत्त्व कुरा क्या। मान्छेहरू है दुनियाँ डिप्रेसन, दुनियाँ एन्जाइटी दुनियाँ भनेर बसेको छन्। ठ्याक्कै एउटा कुरो त्यहाँनिर बुझेपछि सकियो। यस्तो क्या, जनकलाई चाहिँ अष्टावक्रले चाहिँ जुन एउटा ज्ञान दियो नि, उनी तत्काल मुक्ति भएको कि त्यहीँनिर, त्यो एउटा बोधले, त्यति एउटा चाहिँ उसले शब्दले त्यो मुक्ति भनेको त्यो धेरै टाढा कुरा भयो हाम्रो लागि।
शब्दले।
तर पनि बोध जुन हुन्छ नि, बोध हुने बित्तिकै ठ्याक्कै चाहिँ त्यो गइगयो क्या अगाडि। अलिकति पछाडि सर्नु पर्छ, अलि नाच्नु पऱ्यो सन्चो भएर। अब मलाई के लाग्छ भने अब हेर्नु हाम्रो ग्रुपको हाम्रो अब हामीले जुन हजुरहरू अब एउटा लाइनमा हुनुहुन्छ होइन, यहाँको धेरै हजारौँ किसिमका मान्छेहरूसँग हजुर साक्षात्कार हुन्छ, हजुर आफै एउटा आकर्षणको चाहिँ केन्द्र हुनुहुन्छ होइन। गुरुले अबको गुरुले के बुझ्नु पऱ्यो भने के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन।